तिम्रो मन पर्यो, मिठो बोली चालीले मन पग्ल्यो, रूप रङ्ग सबै मन पर्यो, तिमी साँच्चीकै मान्छे नै मन पर्यो। चाल ढाल तिम्रो मन पर्यो, मिठो बोली चालीले मन पग्ल्यो, रूप रङ्ग सबै मन पर्यो, तिमी साँच्चीकै मान्छे नै मन पर्यो। समाउँदै।
नमस्ते, welcome back to my channel. म जया सुरेश ब्लग्स। आज हाम्रो ब्लग चाहिँ रिकन्डिसनबाट सुरु भयो। हामी चाहिँ दिदीको लागि स्टोर हेर्न आएको थिएँ होइन। त्यही हो, भिडियोहरू चाहिँ मजाले आउँछ। आजको भिडियो चाहिँ भोलि आउँछ होइन, किनकि पर्सि आउँछ यो भिडियो चाहिँ। योभन्दा अगाडि भिडियो पनि पेन्डिङमा छ र त्यसले चाहिँ अहिले फोनमा धेरै इस्यु आइरहेको क्या, त्यही भएर फोन स्टोरेज बढी भएर के भएर त्यो फोनमा सबै फाल्दा चाहिँ स्टोरेज बढी आएको होइन। त्यो के कारणले कस्तो हुन्छ हजुरले मलाई भनिदिनु होला एकचोटि कमेन्ट गरेर होइन, म त्यसलाई क्लिन अप गर्छु। बिहान बिहान बल्ल बल्ल अलिअलि गरेर होइन, त्यो एउटा भिडियो 14-15 मिनटको भिडियो पनि त मलाई यस्तो स्टोरेज बढी भएर गाह्रो भयो क्या। त्यो भिडियो चाहिँ मैले कम गरिसकेको छैन अहिले ठ्याक्क। त्यो भिडियो चाहिँ अब म भोलि बिहान हाल्छु, किनकि आज ढिलो भइसक्यो। दिउँसो हालेर काम छैन नि त, बिहान हाल्ने हो। मान्छे भनेको बिहानतिर हुन्छ नि त हेर्ने मान्छेहरू होइन। अनि त्यही हो, आजको नयाँ एपिसोडमा तपाईँहरूलाई एकदम welcome, स्वागत छ। आज चाहिँ हामी यहाँ दिदीको लागि सानोतिनो स्कुटर हेर्दैन आएको थिएँ र प्लस हाम्रो काम पनि छ अझै धेरै कुराहरू। त्यही त अब 4-5 दिन धेरै छैन म बस्नु पनि होइन, त्यही 15-16 दिन छ। त्यसको लागि पनि धेरै काम प्रोसेसहरू बाँकी नै छ अझै पनि। त्यही हो, अझ जे जे हुन्छ म सब यो एपिसोडमा देखाइहाल्छु। हामी चाहिँ नाराघाट शाखा रिकन्डिसन हाउसमा होइन, अझ रिकन्डिसन डुल्ने। त्यही हो, अब धेरै बस्नु छैन नि त होइन। ओ ल, यो चाहिँ अलिकति स्वाद जस्तो लाग्छ, कस्तो देख्छ गाइज होइन। ल त्यो स्वाहा क्या लिएर ल ठिकै दिएको छ यसले ल स्वा भाइले ठिक छ है। ठिक म छु बरु सड्क्यो म के हो, सड्क्यो म बरु। ठिकै छ, हामी चाहिँ अब निक्लिनु पर्ने हुन्छ। चाउन्दा यहाँ पो आएछ किन। त्यही दिनभरि चाहिँ हाम्रो त्यस्तै घरतिरको उतातिरको मामाले गर्दाखेरि अलिकति सायद पाएको थिएन होइन। अहिले चाहिँ हामी ब्याक टु फेरि भ्लगमा आइसक्यो। त्यो मोटो भ्लगमा आइसक्यो। त्यो चाहिँ हामी कपडा किन्न गएको थियौँ दा भाइ र म, त्यही भएर चाहिँ अहिले चाहिँ हामी फुपू घरतिर जानु लाग्यो। अहिले बेलुका भइसक्यो, अब 5 बज्न लागिसक्यो होइन। त्यो चाहिँ के हुन्छ अब कसो हुन्छ त्यही त हो नि। हिजोको भ्लग नै हाल्न पाएन, अब एकैचोटि हाल्छु म है तिनीहरू। यसमा जोडेन, नेक्स्ट नेक्स्ट आउँछ होइन भ्लग चाहिँ मजाले। त्यो नै त पानी त पानी पर्न लाग्यो क्या, त्यही भएर होइन बबाल देख्छ क्या बेलुकाको भ्यू त। ओहो के कुरा गर्ने गाइज। यो त खै यार के हो के हो यार, यो त यार म त बुझ्नै सकेन यार। माइक त हाल्न त हाल्यो गाइज होइन, माइकमा टन्ने मेरै कानमै सुनिरहेको क्या अहिले। इन्टरनल के अरे त्यो इन्टरनल माइक उयो भयो जस्तो लाग्यो मलाई। I think मलाई त्यस्तै लाग्यो क्या। भयो कि अन्त त्यही जाने होला मलाई। त्यही त अहिले हामी यसो फुपूहरू हेर्दा भनेको के कस्तो भइरहेछ भनेर। मेरो त फेरि यता पो इन्टरनल यता पो जोडेको कि माइक त यता पो सुने, मेरो कान इयरफोनमा सुनिरह। मैले चाहिँ माइक यो डिजाइको एक्सन क्यामेराहरूमा चाहिँ कुनै पनि माइक किन्नु पर्दैन कि, इयरफोनले काम चल्छ। स्यामसङको टाइप सी इयरफोन युज गऱ्यो भने चाहिँ काम गर्छ कि मजाले। र यसको लागि मैले त्यो टाइप सी हालिदिएको छु। के कस्तो हुन्छ अब है, के गर्नु त भइरह नि त, झर्छ न झर्दै जानु त, म त जान्छु तल, मेरो काम छ तल। अनि त्यही यस्तै छ भ्लगहरू यस्तै आउँछ होइन, के गर्ने मलाई। हैट खाल्डो खाल्डो रहेछ बाटो त यार। हैट तेरिका यस्तो त भएन नि त है। म त्यो हाफ हेलमेट ओढेको बिहान यार, त्यस्तो चिसोले हानेर नाक पुरै दुखिरह यार, लास्टै दुखिरह क्या नाक चाहिँ। त्यही हो, बाटो त खाल्डो खाल्डो भइसकेको छ त। तर जानुपर्ने हुन्छ क्या हामी चाहिँ ठ्याक्क लगाएर। अब ए अफरोड हानिदियो बाइक त, थुप्रिन्छ क्या बाइक। यतै हाम्रो फुपूहरू चाहिँ फुपूहरू जानु पाउने जस्तो त्यहाँ सबै आएर कि, त्यही भएर भेटौँ भनेर भेटौँ भन्ने कुराले हो।
राम्रो लाग्यो। सोल्टी र म चाहिँ हामी चाहिँ उता जान लागेको ट्याक्क तरिकाले है, जोरकुसुमतिर हेर्नु त बाइक त न्युटन बस यस्तै हुन्छ। के के गर्ने गर्छु मलाई। अनै छ मेरो भ्लग, खतरा निकाल्छ म त अनै राख्छु नि भ्लग त फेरि बवाल हो। त्यही हाम्रो चाहिँ आज बेलुका बेलुका भ्लग कान्छा र मेरो यहाँ समात्दा त कान्छा यो फोनमा समात्दा अँ त्यही त हो नि। हाई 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 खतरा पार्छ त्यही त बवाल छ नि है बाइक त। त्यस्तै हो। त्यहाँ जिम गर्ने ठाउँमा जानु भनेको, त्यो जिम गर्ने ठाउँमा जानु भनेको। ल हाम्रो सोल्टी र म चाहिँ आज खतरा घुम्नुपर्छ, नारायणी सारायणी ड्याङ ड्याङ लगाएर है बवाल तरिकाले। कसम मरिचुकी मेरो चाहिँ आफ्नै सोल्टी हो चाहिँ बवाल सोल्टी होइन बिचरा। तिमी जिम गर्ने हो? ल हामी चाहिँ जिम गर्नेतर्फ लागेको गाइज होइन। किन गर्ने, म त गर्दैन, म त जिम गर्दैन नि। म त जिम गर्दैन नि म त। ओइ बाटो पुरै खन्याएर जता त्यो त। ओइ ओइ बाँदर छ त यार कान्छ त्यो बाँदर त माकुरी हामीलाई चाहिँ के नगरोस् त्यही हो। त्यही हो, हामी जोरको समय हामी चाहिँ म पहिला पहिला एक्सर्साइज गर्न आउने ठाउँ चाहिँ यही नै हो होइन। मजाले अझ कान्छा र म पनि मजाले आएको यहाँ। मजा आउँछ क्या छिटोबाट। त्यही हो हाम्रो साथीहरू आफूलाई है। जिम गर्ने हो तिमी? जिम गर्ने नगर्ने तिमी? जिम गर्ने नगर्ने? गर्ने हो? ल ओके ल, म गर्दैन। के छ आम्बा केटाहरू यार, के गर्नु यस्तै छ जिन्दगी, लिएर त हिँड्नै पर्यो। गाइस नाइट भिडियो हानिदिउँ न है आज चाहिँ। ल हामी चाहिँ नारायणतर्फ लाग्नु पर्ने हुन्छ अब मजाले। यता चाहिँ हाम्रो नारायणी हो। अब यता हामी चाहिँ धेरै जस्तो पर्यटकीय क्षेत्र भनेको चितवनको यो नारायणी एरिया हो क्या मजाले होइन। अडाक्क लागि आज हाम्रो चाहिँ भ्लग चाहिँ बवाल आइन्छ जस्तो छ गाइस होइन। त्यही हो, भ्लग त बनाउनै पर्यो, बवाल भयो नि जस्तो भयो नि होइन। त्यही त हजुरहरूको माया सपोर्टले नै हामीसम्म आइपुगेको छ, अझै राम्रो गरिदिनु होला म त्यस्तो भन्न चाहन्छु हजुरलाई। ल हामी चाहिँ अब नारायणतर्फ आज नारायणी कस्तो छ भने देखाउँछु म होइन। नाइट भ्यूहरू चाहिँ बवाल हुन्छ क्या, जोडाजोडीहरू हेर्न पाउँछ धेरै। त्यही हो, अरू त त्यस्तै हो, अरू भनेको त्यस्तै हो गाइस। जोडाजोडी हेर्न पाउँछ, देखाइहाल्छु मैले जोडाजोडी पनि होइन, मजाले देख्न सक्नुहुन्छ जोडाजोडीहरू नि तपाईँहरूले नि। ए आनन्दले हो के। त्यही हो, अब केही छैन, अझ त्यस्तै हुन्छ। भिडियो एडिट गर्ने टाइम त यस्तै जान्छ कि मेरो त। आम्मा, म त आज भिडियो नाइटको भिडियो चाहिँ अपलोड नै गरेको छैन। त्यो भिडियो चाहिँ म कसरी बिहान अपलोड गरिदिन्छु भनेको, तर के के भयो के के भयो यार गाइज। त म रात परिसक्यो यार, अब त यार 6 6:30 बजिसक्यो, रात परिसकेछ नि त गाइज। यो माकुरीले फेरि टोक्न आयो भने त दिमागै खराब पो हुन्छ त हौ।
नारायण चाहिँ हो, हामी चाहिँ मेन गेटमा जाऊँ न है। नारायणीको मेन गेटमा गयो भने बवाल देख्छ क्या त्यहाँबाट चाहिँ। बसले डिस्टर्ब गर्दै हामीलाई चाहिँ। कस्तो नटेरी नटेरी आउँछ त यार। हामी चाहिँ तर ओए बा त के हो भिआइपी आयो क्या त, भिआइपी सवारी भयो क्या आज त। ओ my God, हेर त खान्छ जानुपर्ने हामी। तर के हेर्ने हो खान्छ, के हेर्ने हो? यस्तै छ हाम्रो नारायणी मजाको। अन्त के हो त यस्तो यहाँ यस्तो बनाएको? के खाने तिमी? तर म चाहिँ यहाँ आइसकेँ होइन, ट्याक्क लगाएर अब क्षेत्र पुग्दैन, हामी घर जानुपर्ने हुन्छ। खाजा खाइसक्यो हामीले चाहिँ मजाले। अहिले भित्रभित्र बाटो, हामी चाहिँ यहाँ उताबाट आएन क्या अहिले चाहिँ। त्यही हो, अब घर पुऱ्याउनु पर्ने हुन्छ कान्छालाई चाहिँ। यहाँ पर उताबाट घरबाट फोन आयो, फोन आएको रे। खतरा चाहिँ। आम्मा मिठो साउन्ड आउँछ के। किन डराएको कान्छा? किन डराएको?